सदस्यहरू, सम्माननीय सभामुखज्यू,
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको तेस्रो बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमलाई सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक २०८३ माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक २०८३ माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक २०८३ माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा वा प्रविधिको प्रयोग गरी उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ।
मान्य सदस्यहरू, उक्त प्रस्तावमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक २०८३ माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक २०८३ माथि राष्ट्रिय सभाबाट भएको संशोधन सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक २०८३ माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक २०८३ माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक २०८३ माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको प्रयोग गरी उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको छु।
मान्य सदस्यहरू, उक्त प्रस्तावमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधन सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई सहकारी पहिलो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सहकारी पहिलो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा सहकारी पहिलो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको प्रयोग गरी उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य पार्वती विक। मान्य सदस्यले रोस्टम प्रयोग गर्न सक्नुहुन्छ।
सम्माननीय सभामुख महोदय, मैले पहिला संशोधन पनि हालेको थिएँ, अहिले पनि भन्छु, बडो दुःखका साथ भन्छु। मैले अस्ति राजस्वको करको विषयमा कुरा गर्दै गर्दा आज मान्छेले आत्मा डाहा गर्नुपर्ने सम्म स्थिति पुग्यो। कतिपय कानुनहरू हामी ठुलो बन्नका लागि, हामी सफल हुनका लागि त पास गर्छौँ, तर त्यसले प्रत्यक्ष जनतामा के असर पार्छ, नागरिकको जीवनस्तर कहाँ पुग्छ भन्ने कुरा हामी कहिल्यै ख्याल गर्दैनौँ। भोलिको समयलाई नसोचेर गरिने कतिपय निर्णयहरू कतै आफ्नै विरुद्ध घातक त छैनन् भन्ने कुरा हामी चाहिँ त्यो कुराको हेक्का नराख्दा हामीले जे असर भोग्न परिराखेको छ त्यो विषयलाई पनि यो सहकारी को विधेयकमाथि म छलफल गर्न चाहन्छु। यो परिवार भन्ने शब्द छ, मैले अस्ति संशोधन पनि हालेको थिएँ। यहाँ के भनेछ भने एका सङ्गलका पति पत्नी, छोरा बुहारी छोरी, धर्मपुत्री धर्मपुत्र, बाबु आमा बाजा बजै सौतेनी बाबु सौतेनी आमा आफूले पालन पोषण गर्नुपर्ने दाजुभाइ बुहारी र दिदीबहिनी विवाहित महिला सदस्यको हकमा निजको सासु ससुरा भन्नेसम्म जोडिएको छ। यसले गर्दाखेरि यहाँ तल आज हिनामिना गर्ने भने हिनामिना गरेर त छानबिन गर्ने कुरा हो नि त। गाउँभरिका मान्छेलाई एकै डालोमा राखेर त्यसपछि भोलि नातेदारको बहानामा तिनी मान्छेहरूलाई दुःख दिने काम चाहिँ राम्रो विषय होइन। म अहिले पनि भन्छु, यो विधेयकलाई बफादार छलफलका लागि समितिमा पठाइयोस् भन्ने माग गर्दै मैले आफ्नो कुरा टुङ्ग्याउँछु। सरकार गम्भीर बन्नुपर्छ। सम्माननीय सभामुख मार्फत मैले विनम्रताका साथ अनुरोध गरेको छु, हामीले गरेको कामले भोलि कतै नागरिकले दुःख पाउने काम चाहिँ नहोस्। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, भर्खरै मान्यज्यूले राख्नुभएको परिवारको परिभाषामा चाहिँ जुन संशोधन सहितको जुन प्रतिवेदन पेश भएको छ, उहाँले आफ्नो राय राख्नु भएको छ। उहाँलाई म के, उहाँ लगायत यो सदनलाई म के चाहिँ विश्वास दिलाउन चाहन्छु भने उहाँहरूले सोचेको जस्तो आतङ्कित हुने भनौँ न परिवारको परिभाषामा परेर चाहिँ यो चाहिँ तत्काल अनुसन्धानै नभइकन चाहिँ त्यो घेरामा पर्ने हो कि भन्ने पनि होइन। त्यो सम्पूर्ण हेर्नुपर्छ। तत्काल तपाईँले दुईवटा दफा देखेर त्यो लाग्न सकेका हुन्छ। तर भन्दै गर्दा के हो भन्दा आजको यो अध्यादेश किन अब ल्याएको क्रममा पनि अब अध्यादेश मार्फत ल्यायो भन्दा त अहिले प्रतिस्थापन विधेयकमा हामी छलफल गर्दैछौँ, तर पनि अध्यादेश किन ल्यायो भने मेन सच्याउनु पर्ने कुरा यही थियो क्या, यही परिवारको परिभाषा। किनभने अहिले हजुरले भन्दै हुनुहुन्छ नातेदारलाई दुःख दिने कुराले हो कि भन्ने भनेको त्यो होइन। हामीले काम गर्दै जाँदा भोगेको समस्या र यो यसको कमी भएर चाहिँ हामीले यसलाई पनि समेट्नुपर्ने रहेछ भन्ने खालको चाहिँ यहाँबाट हाम्रो रियलाइजेसनले चाहिँ हामीले ल्याइएको हो। यो धेरै बृहत् छलफल भएर बिहानदेखि हामीले राष्ट्रिय सभाको पनि विधान व्यवस्थापन समितिमा पनि धेरै छलफल गरेर अझै यही विषयमा छलफल गरेर मान्य अग्रज मान्यज्यूहरूसँग छलफल गरेर टुङ्गाएको विषय हो होइन। उहाँहरूको पनि सम्बोधन हुने र हामीले पनि हाम्रो के हामीले कामै गर्दाखेरि जुन हामीले चाहिँ एउटा अप्ठ्यारोपन भोगिरहेका छौँ त्यो अप्ठ्यारोपन पनि सम्बोधन गर्ने हिसाबले चाहिँ दुवै पक्षलाई त्यो गरेर हामीले चाहिँ धेरै छलफलबाट हामीले चाहिँ यो लास्टमा यो निष्कर्षमा निकालेका हौँ यो निष्कर्ष चाहिँ। त्यही भएर मान्यज्यूहरूलाई चाहिँ यो सहर्ष स्वीकार दिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म सहकारी पहिलो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सहकारी पहिलो संशोधन विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधन बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहतालाई स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक २०८३ माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको प्रयोग गरी उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरिएको छ। मान्य सदस्यहरू, उक्त प्रस्तावमाथिको छलफलमा बोल्नको लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक २०८३ माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक २०८३ माथि राष्ट्रिय सभाबाट भएको संशोधन सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक मिति २०८३ असार २६ गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।